प्रम्प्ट इन्जिनियरिङ होइन, अहिले एकदमै हाइप छ। अब लाइक लिङ्कडिनहरूमा हेर्नुभयो भने प्रम्प्ट इन्जिनियरिङकै भ्याकेन्सीहरू पनि आइरहेको हुन्छ होइन। के हो त यो प्रम्प्ट इन्जिनियरिङ भनेको चाहिँ अब थोरै बुझौँ। अब एउटा यस्तो सिम्पल इक्जाम्पल लिउँ होइन, लाइक तपाईँको एउटा कुनै भेहिकल छ, बाइक, स्कुटर अथवा जेसुकै, र तपाईँको त्यसमा चाहिँ के हुन्छ, के छ भन्दाखेरि तपाईँले थोरै थोरै चलाउन आउँछ भेहिकल, तर तपाईँसँग लाइसेन्स छैन क्या। अब तपाईँले लाइसेन्स छैन भने त्यो भेहिकल त तपाईँले त्यो भित्रभित्र चलाउन सक्नुहुन्छ, तर तपाईँले त्यसको फुल क्यापेबिलिटी युटिलाइज त गर्न सक्नुहुन्न नि त होइन। लाइक तपाईँले अब घुम्न जान सक्नुहुन्न, एउटा ठुल्ठुलो राइडमा जान सक्नुहुन्न, because तपाईँको लाइसेन्स चाहिँ चेक हुन्छ होइन। अब जसरी जान त सक्यो होला, बट एउटा लिगल प्रोसेसमा हेर्दाखेरि त्यस्तै कुरा हो क्या। अब प्रम्प्ट हामीले एलएलएम रिलेटेड एप्लिकेसन बनाएको छौँ, तर एलएलएमलाई चाहिँ कसरी चाहिँ चलाउने भन्ने कुराहरू चाहिँ थाहा भएन भने चाहिँ हामीले एलएलएमबाट बेस्ट आउटकम चाहिँ लिन सक्दैनौँ क्या। अब यो प्रम्प्ट भनेको चाहिँ के हो भन्दाखेरि एलएलएम चलाउने एउटा लाइसेन्स जस्तै भनेर बुझ्दा हुन्छ होइन। सो एलएलएमलाई चाहिँ एलएलएमको आउटकम चाहिँ कसरी बेस्ट लिने, अब तपाईँले एलएलएम भन्नुको मतलब चाहिँ च्याट जिपिटीबाट क्या, तपाईँले च्याट जिपिटीलाई केही रिक्वेस्ट गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ बेस्ट आउटकम कसरी लिने त भन्ने कुराहरू चाहिँ प्रम्प्ट इन्जिनियरिङको डोमेनमा पर्छ क्या। तपाईँले जुन इनपुट एलएलएमलाई पठाउनुहुन्छ अथवा च्याट जिपिटीलाई पठाउनुहुन्छ, मैले च्याट जिपिटी के अरे एक्जाम्पल किन लिइरहेको छु भन्दाखेरि यो सबैले युज गर्नुभएको छ, एकदमै पपुलर भएको हिसाबले मात्र लिएको हो है। सो ओके, तपाईँले केही इनपुट च्याट जिपिटीलाई पठाउनु भयो, अब उसबाट चाहिँ तपाईँले सोचेको जस्तै एन्सर निकाल्नलाई चाहिँ तपाईँले इनपुट चाहिँ एकदमै मजाले मिलाएर पठाउनु पर्ने हुन्छ क्या। सो त्यसलाई नै हामी प्रम्प्ट इन्जिनियरिङ भन्छौँ। अब यसमा फ्यु टर्म भनेको चाहिँ the text you feed into model अथवा च्याट जिपिटीलाई तपाईँले जुन टेक्स्ट पठाउनुहुन्छ त्यसलाई चाहिँ हामी प्रम्प्ट भन्छौँ होइन, प्रम्प्ट। अनि त्यो च्याट जिपिटीले हामीलाई रेस्पोन्स दिन्छ है। सो इमेजिन गर्नु च्याट जिपिटीलाई एउटा इनपुट पठाउनु भयो, त्यसबाट रेस्पोन्स आयो, त्यसलाई चाहिँ हामी आउटपुट टेक्स्टलाई चाहिँ हामी के भन्छौँ, कम्प्लिसन भन्छौँ टर्महरू। र त्यो जुन इनपुट दिएर आउटपुट आउने प्रोसेस छ नि, अब त्यो आउटपुट त केही सिस्टमले त जेनेरेट गरिरहेको छ नि, त्यो इन्टायर प्रोसेसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्फरेन्स प्रोसेस भन्छौँ होइन। र त्यो जुन तपाईँले प्रम्प्ट क्राफ्ट गर्नुभयो होइन, जुन प्रम्प्ट बनाउनु भयो, त्यो प्रम्प्ट बनाउने टेक्निक, इफेक्टिभ प्रम्प्ट बनाउने टेक्निकलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्रम्प्ट इन्जिनियरिङ भन्छौँ है। सो यो चाहिँ एउटा टर्म भयो। अब यसको एक्जाम्पल भनेको चाहिँ मैले यो च्याट जिपिटीको युआई हो, यसमा मैले what is prompt engineering भने मैले यसमा केही पनि मेहनत गरेको छैन अहिले। सो यसलाई चाहिँ हामी यो मैले च्याट जिपिटीमा पठाउँछु, सो यसलाई चाहिँ मैले प्रम्प्ट भन्छु। अब च्याट जिपिटीले मलाई के दिन्छ त भन्दाखेरि यसको रेस्पोन्समा केही आउटपुट त दिन्छ, सो यसलाई मैले कम्प्लिसन भन्छु। र इन्टायर प्रोसेस रे इनपुट दिएर आउटपुट आउने कम्प्लिसन आउने प्रोसेसलाई चाहिँ म के भन्छु त भन्दाखेरि इन्फरेन्स भन्छु है। सो यो चाहिँ हाम्रो टर्म्सहरू भयो है त। सो च्याट जिपिटी त हामीले युज गरिरहेको हुन्छौँ, सो यो कुराहरू नै आइरहेको हुन्छ। तपाईँले यदि साँच्चीकै एलएलएम डेभलप गर्नुभयो भने यो इन्फरेन्स, प्रम्प्ट, कम्प्लिसन यस्तो यस्तो कुराहरू, प्रम्प्ट इन्जिनियरिङ कुराहरू चाहिँ टर्म्सहरू आइरहेको हुन्छ है त। अब एउटा यसमा इलिमेन्ट्सहरू छ क्या। अब आजको हाम्रो मेन एजेन्डा भनेको चाहिँ application tracking system aware resume बनाउने छ। र मैले मोस्टली जति पनि एक्जाम्पल यहाँ लिइरहेको हुन्छु ल्याङ्ग्वेज मोडल अथवा एप्लिकेसन च्याट जिपिटी जस्तो एप्लिकेसन्सहरूबाट चाहिँ मैले रेज्युमी बनाउने खालको एक्जाम्पल्स लिइरहेको हुन्छु है त। सो that तपाईँले लास्टसम्म चाहिँ एउटा त्यो फ्यामिलियर चाहिँ हुनुहोस् भनेर है। सो अब प्रम्प्ट भनेको चाहिँ इनपुट एलएलएमलाई दिने इनपुट भयो, लार्ज ल्याङ्ग्वेज मोडललाई दिने इनपुट भयो होइन। सो त्यो प्रम्प्टको पनि डिफ्रेन्ट इलिमेन्ट्सहरू हुन्छ क्या। अब कस्तो त भन्दाखेरि सिस्टम प्रम्प्ट है। So I think colour code match गर्छ। सो सिस्टम प्रम्प्ट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा कुनै पर्सोना अथवा त्यो सिस्टमलाई चाहिँ सेट गर्नुहुन्छ क्या, त्यो सिस्टमको क्यापेबिलिटी चाहिँ के हो। अब एउटा एक्जाम्पल रूपमा मैले यो च्याट जिपिटीमा हाल्ने प्रम्प्ट हो भनेर मैले बनाएँ। मैले यहाँ सुरुमा के गरेको छु भन्दाखेरि you're expert to make resume होइन, अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि एटिएस फ्रेन्डली हुन्छ भनेर भने। अब यो भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि जुन त्यो सिस्टमले जे कुरा जेनेरेट गर्न खोजिरहेको छ फाइनल आउटपुट टेक्स्ट, उसले चाहिँ के बुझ्छ भन्दाखेरि ओके म चाहिँ एउटा रेज्युमी बनाउने एउटा एक्सपर्ट हो र मैले बनाएको रेज्युमी चाहिँ एप्लिकेसन ट्र्याकिङ सिस्टमलाई को चाहिँ मेबी किवर्ड्स अथवा यस्तो यस्तो कुराहरूलाई चाहिँ पास गर्नलाई हेल्पफुल हुने खालको रेज्युमी चाहिँ बनाउनु पर्छ भन्ने ऊ यहाँबाट अवेर हुन्छ है। सो यो भनेको यस्तो एउटा पर्सोना जस्तो भयो। यो चाहिँ सिस्टम प्रम्प्ट हामीले च्याट जिपिटीमा अथवा कुनै च्याट जिपिटी जस्तो एप्लिकेसन युज गरिरहेको छ भने यस्तो खालको सिस्टम प्रम्प्ट चाहिँ युज गर्नु एकदमै नेसेसिटी हुन्छ है। यदि तपाईँले साँच्चीकै एलएलएम रिलेटेड प्रोडक्ट बनाउनु भएको छ भने त यो यस्तो खालको सिस्टम प्रम्प्टहरू चाहिँ मस्ट नै हुन्छ। यो चाहिँ जस्ट बेसिक भयो होइन। अब नेक्स्ट छ, अब सिस्टमले के गर्ने, म को हो भन्ने क्यापेबिलिटी त बुझ्यो, अब तपाईँले चाहिँ के गर्न खोजेको हो त भन्ने इन्स्ट्रक्सन प्रोभाइड गर्नुहुन्छ नि त। अब मैले यो केसमा चाहिँ मलाई एउटा रेज्युमे बनाउनु पऱ्यो डेटा साइन्टिस्ट पोजिसनमा, अनि मैले यो गिभन जब डिस्क्रिप्सन दिएको बेसिसमा चाहिँ मलाई एउटा डेटा साइन्टिस्ट पोजिसनको रेज्युमे बनाउनु पऱ्यो भने यो चाहिँ मैले के के चाहिएको त भन्ने इन्स्ट्रक्सन दिएँ। सो यसलाई चाहिँ हामी इन्स्ट्रक्सन भन्छौँ, होइन? अब के को बेसिसमा रेज्युमे बनाउनु पऱ्यो अरे? जब डिस्क्रिप्सनको बेसिसमा नि त, होइन? सो त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यस्तो कन्टेक्स्टलाई, यस्तो खालको जुन हामीले कन्टेक्स्ट प्रोभाइड गरेको छौँ, सो that हाम्रो एप्लिकेसन सिस्टमलाई चाहिँ जस्तै लार्ज ल्याङ्ग्वेज मोडल्सहरूलाई चाहिँ एडिसनल कन्टेक्स्ट होस्, सो त्यस्तो कुराहरू चाहिँ हामीले त्यो पनि प्रोभाइड गरिरहेको हुन्छौँ। यो केसमा चाहिँ जब डिस्क्रिप्सन चाहिँ कन्टेक्स्ट भयो, होइन? अब एज अ युजर मैले एउटा केही इनपुट त दिन्छु नि त, होइन? अब यो केसमा चाहिँ मेरो रेज्युमी चाहिँ इनपुट डेटा हुने भयो क्या। अब मेरो पहिला एउटा कुनै रेज्युमी थियो बनाएको, त्यो रेज्युमी चाहिँ एप्लिकेसन ट्र्याकिङ सिस्टममा चाहिँ फेल भइदियो अरे सपोज, अथवा पास भइदिएन अरे, अनि त्यो चाहिँ मैले इन्हान्स गराउनको लागि चाहिँ मैले यो च्याटजिपिटी अथवा लार्ज ल्याङ्ग्वेज मोडल युटिलाइज गरेँ भने चाहिँ मैले ओल्ड रेज्युमी चाहिँ उसलाई पठाउँछु। अब यो बनाएर पनि तपाईँको ठ्याक्कै पास हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, होइन? त्यही पनि जस्ट एउटा इक्जाम्पल। अब अनि त्यसपछि तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आउटपुट चाहिँ तपाईँलाई कस्तो फर्मेटमा चाहियो त? अब रेज्युमीको केस गर्नुहुन्छ, अहिले त यहाँ मैले नाइभ एकदमै जे पाए यत्तिकै ल्याएको राखेको छु, होइन? तर तपाईँले चाहिँ लाइक अब सुरुमा चाहिँ प्रब्लम स्टेट के अरे आफ्नो प्रब्लम के अरे आफ्नो स्टेटमेन्ट, प्रोफाइल स्टेटमेन्ट, होइन? त्योभन्दा माथि चाहिँ तपाईँको नाम, गिटहबको युआरएल, होइन, यता एउटा लिङ्कडिनको युआरएल, यस्तो खालको इम्पोर्टेन्ट युआरएल लिङ्क्सहरू, त्यसपछि हाम्रो आफ्नो प्रिभियस एक्सपिरियन्स, त्यस्तो खालको केही फर्मेटहरू तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँले यो फर्मेट पनि यहाँ स्पेसिफाई गर्न सक्नुहुन्छ क्या। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि आउटपुट इन्डिकेटर्स। सो यति खालको इलिमेन्ट्सहरू चाहिँ एउटा बेसिक इलिमेन्ट भयो जसबाट चाहिँ हाम्रो एउटा प्रम्प्ट बन्छ र त्यो प्रम्प्ट चाहिँ हामीले एलएलएमलाई दियौँ भने चाहिँ हाम्रो त्यहाँबाट चाहिँ मोस्ट आउटकम चाहिँ हामीलाई आउन सक्छ है। सो यो भयो।